नमस्कार, म जितेन्द्र शर्मा। आज मेरो पत्रकार मित्र दिलीप अहिरज्यूले बहुजन आवाज.com न्युज च्यानल मार्फत सुरु गर्नुभएको ध्वनि प्रदूषण विरुद्धको अभियानमा मलाई आफ्नो दुई शब्द राखिदिने मौका दिनुभएकोमा म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। के तपाईँले कहिले सोच्नुभएको छ, बिहान उठ्ने बित्तिकै हामीले सुन्न पाउने पहिलो आवाज के हो? चराको मिठो चिरबिर कि गाडीको कर्कश हर्न? आज म तपाईँहरू सामु एउटा यस्तो समस्याको कुरा गर्न उभिएको छु जुन देखिँदैन तर महसुस हुन्छ। त्यो हो ध्वनि प्रदूषण। मधेस प्रदेश जहाँ संस्कृति, उत्सव र जीवनको चहल पहल छ, तर त्यही चहल पहल कहिलेकाहीँ अत्यधिक आवाजमा बदलिएको छ। सवारी साधनको हर्न, निर्माण कार्यको कोलाहल, चाडपर्वमा बज्ने ठुलो स्पिकर, डिजे जस्ता बाजन यन्त्रहरू, राजनीतिक कार्यक्रमको चर्को आवाज। अब सोचौँ यसको असर के हुन्छ। एक विद्यार्थी किताब खोलेर बस्छ, तर बाहिर हर्नले उसको ध्यान भङ्ग गर्छ। एक बिरामी आराम गर्न खोज्छ, तर लाउडस्पिकरको आवाजले उसको पीडा झन बढाउँछ। एक वृद्ध शान्ति खोज्छ, तर सहरको आवाजले उसलाई झन थकित बनाउँछ। ध्वनि प्रदूषणले हाम्रो सुन्ने शक्ति कमजोर गर्छ, तनाव र टाउको दुखाइ बढाउँछ, निद्रा बिगार्छ र बिस्तारै हाम्रो शान्ति चोर्छ। अब प्रश्न उठ्छ, समाधान के हो? के हामी सधैँ कोलाहलमै बाँच्ने वा केही परिवर्तन सोच्ने? अनावश्यक हर्न बजाउन छोडौँ, लाउडस्पिकर सीमित प्रयोग गरौँ, नियमको पालन गरौँ र सबैभन्दा महत्त्वपूर्ण आफैबाट सुरु गरौँ, किनकि परिवर्तन सधैँ सानो कदमबाट नै सुरु हुन्छ। अन्त्यमा म यति भन्न चाहन्छु, हामीले आवाज होइन सन्देश फैलाउँ, कोलाहल होइन शान्ति रोजौँ। आउनुहोस्, हामी सबै मिलेर मधेस प्रदेशलाई शान्ति, स्वस्थ र सुन्दर बनाऊँ। धन्यवाद।